I think अडियन्सको मन छुनुपर्छ जस्तो लाग्छ, किनभने चाहिँ उहाँहरूलाई यदि त्यो गीतले छुन सक्यो भने चाहिँ त्यो गीत हिट हुन्छ अफकोर्स, किनभने चाहिँ टच हुन्छ नि त्यो गीतमा। मनभित्र छ सपनाको सानो सहर, आऊ जाऊ न मनको खोला।
मलाई यो गीत पर्सनली एकदम राम्रो लागेको छ, किनभने एकदम इमोसन प्लस फिलिङ्सहरू दाईको जुन आवाजमा एकदम आफ्नो आफूलाई भएको महसुस गरेर दाईले जुन यो गीतमा एउटा लिरिक्स चाहिँ अडियन्सको रुचिअनुसार नै निकाल्नुपर्ने हुन्छ। तर मेरो अहिले आउन लागेको सङ चाहिँ मेरो लाइफ सङ जस्तै हो, जुन चाहिँ एज अ म जस्तो क्यारेक्टरको छु, मेरो बिहेभियर्सहरू लिएर त्योलाई नै भन्दै मैले एउटा गीत बनाएको छु।
रमाइलो भयो। अब उहाँको त अब ओपन रिलेसन थियो, अब पहिल्यैदेखि थाहा थियो सबैलाई। अब हामी 7-8 जना गएको थियौँ नेपाल आइडल सिजन 2बाट, अनि रमाइलो लाग्यो। त्यो बिहाको माहौल देख्दा यस्तो पनि हुने रहेछ होइन, नाचियो पनि।
फर्स्ट टाइम अडिसन दिँदाखेरि चाहिँ कतिको नर्भस हुनुभयो त?
एकदम डराएको थिएँ, कालो न कालो मान्छे पनि कालो थियो है।
अहिलेसम्म नभनेको कुरा भन्दैन।
सुविन दाई, म, अमित दाई पहिला हामी सबै तिनैजना पहिला रुम पार्टनर हो। अनि हाम्रो चाहिँ झुकाव धेरै छ पहिलादेखि नै होइन। अनि सुविन दाईलाई एकदम धन्यवाद भन्न चाहन्छु, यहाँ मलाई बोलाइदिनु भयो, भाइ भनेर बोलाइदिनु भयो। दाईहरूको पनि पोल खोल्छ नि त। सुविन दाईको त्यस्तो नराम्रो बानी केही छैन जस्तो लाग्छ मलाई। सुविन दाईको नराम्रो बानी त अब केही छैन, जे होस् सुविन दाई कहिलेकाहीँ बिर्सिनुहुन्छ, त्यो चाहिँ अलिकति भुलचुक गर्नुहुन्छ, त्यो चाहिँ त्यति मात्रै हो, अरू केही पनि छैन।
नमस्ते दर्शकबिन, हजुर हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन, आफ्नो अनलाइनको साथमा छु म एलिना र आज हाम्रो साथमा हुनुहुन्छ नेपाल आइडल सिजन 2 को कन्टेस्टेन्टहरू। किनभने आज सुविनजीको गीत रिलिज थियो, हामीले गीत पनि सुनिहाल्यौँ, एकदम मिठो गीत थियो र मिठो सपना नै थियो गीतको बोली पनि। उहाँहरूसँग कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ। आउनुहोस्, सबैभन्दा पहिला सुविनजीलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई आफ्नो अनलाइनमा।
Thank you, धेरै धेरै धन्यवाद।
गीत पनि रिलिज पनि भइहाल्यो, एकदमै राम्रो पनि थियो, कस्तो फिल गरिरहनु भएको छ?
हजुर, धेरै खुसी लागिरहेछ। अनि त्यसपछि अब त्यसको साथसाथै नर्भसनेस पनि भइरहेछ। अब रिलिज त गरिहाल्यो, अब अगाडि कस्तो रेस्पोन्स आउँछ, जनताहरूलाई मनपर्छ कि मन पर्दैन, हामी चाहिँ अडियन्सहरूलाई कस्तो मान्नुहुन्छ, उहाँहरूले रिभ्यू कस्तो दिनुहुन्छ, अब यत्रो मेहनत गरिरहेछ है, अब त्यही अब रेस्पोन्स कुरेर बसिरहने हो।
अपेक्षा के कति गर्नुभएको छ, कस्तो खालको गीत हो, अपेक्षा कस्तो छ हजुरको?
गीत अलि यो लभ सङ हो, अलि सुदिङ टाइपको रोमान्टिक पप यसलाई भन्नु पऱ्यो, सफ्ट पप। अब त्यही अब आफ्नो जेनरलाई नै समातेर अगाडि आइरहेको छु। Let's see, अब धेरै हुनुहुन्छ सुन्नलाई, अब नेपालीहरू पनि अफकोर्स यो जेनरमा, त्यही भएर आशा त छ राम्रो रेस्पोन्स आउँछ अनि जनताहरूले सबै अडियन्सहरूले मन पराइदिनुहुन्छ भन्ने। Let's see. अब
हाम्रो विक्रम बरालजीले चाहिँ यसमा कम्पोज गर्नुभएको छ होइन, उहाँसँग काम गर्दा कस्तो भयो? अब एउटै टिममा त हुनुहुन्थ्यो नेपाल आइडलमा पनि, फेरि काम गर्दा चाहिँ कस्तो फिल भयो, कि अनुभवहरू?
धेरै रमाइलो फिल भयो, किनभनेपछि हामी त्यो हाम्रो इलिमिनेसनभन्दा अगाडिदेखि नै हामीले यस्तो कम्पोजिसनहरूको बारेमा कुरा गरिरहेको थियौँ। अनि मैले पनि आफ्नो कम्पोजिसनहरू विक्रमलाई सुनाएँ, विक्रमले पनि मलाई सुनायो। बट विक्रमको जब यो कम्पोजिसन सुने अनि मलाई कस्तो अति नै मन परेर आयो, विक्रम यो कम्पोजिसन म गाउँछु नि भन्यो। अनि then होइन दाइ स्योर अफकोर्स म त धेरै खुसी हुन्छु भनेर भन्यो। अनि उसले गीत जुन हिसाबले अनि अगाडि हामीले यो गीतमा वर्कआउट गऱ्यौँ, जसरी अगाडि बढेर गीतलाई हामीले जस फाइनलसम्म पुऱ्यायौँ, त्यसमा चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु विक्रमलाई, यस्तो राम्रो अपर्च्युनिटी साथ दिएकोमा है। So really happy for it.
कसरी मतलब उहाँले चाहिँ आफ्नो लागि कम्पोज गर्नुभएको थियो कि हजुरलाई नै भनेर कम्पोज गर्नुभएको थियो?
एक्चुली उहाँले कम्पोज आफ्नो लागि गर्नुभएको कम्पोज हो यो गीत चाहिँ, उहाँ आफ्नो लागि गर्नुभएको, तर कोइन्सिडेन्सली अब मैले गाउन पाएँ ती मिठो गीत, राम्रो गीत है। So I feel so thankful.
विक्रम बरालजीको त भर्खर भर्खर बिहे पनि भयो होइन, जानुभयो नि भयो होला, कसरी उहाँलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ यो बारेमा चाहिँ, कसरी धन्यवाद दिन चाहनुहुन्छ?
फर्स्टमा बिहेमा त गयो, धेरै रमाइलो पनि भयो। अब अरू कुरा त्यस गीत त्यो बिहेमा त अब सबै कङ्ग्रेट्स त्यहाँ दिनुपर्ने जति सबै जस बेस्ट विसेसहरू सबै त्यहाँ दिएर नै आइसक्यो। Again I would like to give them best wishes होइन, बोथ अफ देम। अगाडि उहाँहरूको म्यारिड लाइफ यस्तै अगाडि बन्डिङ स्ट्रङ भएर राम्रो हुँदै जाओस्। अनि यसको लागि चाहिँ धेरै धेरै भनौँ न, म कसरी भनौँ, I don't have any words to thank him होइन। यस्तो मिठो गीतलाई अगाडि मलाई जस ल्याउन दिनुभयो, गाउन दिनुभयो, so I feel so thankful for it.
अब यो गीत चाहिँ मिठो सपना होइन, एकदमै राम्रो छ, तर हजुरले चाहिँ आफ्नै च्यानलमा अपलोड गर्नुभएको छ, रिलिज गर्नुभएको छ यो गीत, त्यो चाहिँ कारण चाहिँ के होला?
अब यो गीत चाहिँ आफ्नै च्यानलबाट किन हुन्छ, यो मेरो फर्स्ट डेब्युट गीत हो। फर्स्ट डेब्युट भएको भएर पनि मैले आफैलाई नै प्रमोट गरौँ, अब let's go with myself होइन। अब नेपाल आइडलले पनि मलाई धेरै गरिदिनु भयो, अब जस अब विक्रमले पनि मलाई सपोर्ट गर्यो फर this song. त्यही भएर मलाई अलिकति केही यसले चाहिँ मलाई अलिकति माथि आउने चान्सेसहरू केही हुन्छ कि भन्ने जस्तो लागेर जस्ट।
अब नेपाल आइडलको कन्टेस्टेन्टहरू जोबले पनि गीत नयाँ गीत निकाल्नु भएको छ, अमितजी अस्ति अमितजीले पनि आफ्नैबाट हाल्नुभएको थियो होइन। अब यो चाहिँ हजुरलाई के लाग्छ, एउटा गीत अमितजीको पनि सबैको गीत ट्रेनिङमा परिरहेको हुन्छ, अहिले ट्रेन्डै छ होइन, कुनै पनि गीत हिट हुनको लागि आर्टिस्ट राम्रो हुनुपर्छ होला कि सिङ्गर कि कम्पोजर, के लाग्छ हजुरलाई, के भए चाहिँ गीत हिट हुन्छ होला जस्तो लाग्छ?
I think अडियन्सको मन छुनुपर्छ जस्तो लाग्छ, किनभने चाहिँ उहाँहरूलाई यदि त्यो गीतले छुन सक्यो भने चाहिँ त्यो गीत हिट हुन्छ अफकोर्स, किनभने चाहिँ टच हुन्छ नि त्यो गीतमा। अब त्यो म्युजिकले मात्रै पनि हुँदैन, भोकलले मात्रै पनि हुँदैन, लिरिक्सले मात्रै पनि हुँदैन, त्यसको लागि सबै कुरा मिक्सअप हुनुपर्ने हुन्छ। त्यस्तै खालको म्युजिक, त्यस्तै खालको लिरिक्स, त्यस्तै खालको अरेन्जमेन्ट्स होइन। अनि अब त्यो भिडियोदेखि लिएर सबै कुरा टच हुने भयो भने चाहिँ ओभरअल एउटा प्याकेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि कम्पोजरको हातमा छ होइन त?
हजुर, अफकोर्स।
अहिले हाम्रो दर्शकबिनको लागि एउटा हजुरको आज रिलिज भएको गीत गाइदिनु न छोटो।
म ठ्याक्क भर्सदेखि गाउँछु है। मनभित्र छ सपनाको सानो सहर, आऊ जाऊ न मनको खोला सँगै तरेर, भरेर इन्द्रेणी रङ्ग उडाउन हामी बादलसँग सुनसान ठाउँ।
एकदमै राम्रो। जाँदा जाँदै हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई मेरो नमन, हजुरहरूले मलाई स्त्री माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ र आशा छ मेरो यो नयाँ आएको प्रोजेक्टलाई, नयाँ आएको कोसेलीलाई हजुरहरू समक्ष प्रस्तुत गरेको छु। हजुरहरूले आशा गरेर माया गरेर यसलाई अझैभन्दा अझै माथि पुर्याइदिनुहुन्छ र मलाई धेरै यस्तै माया र साथ दिइरहनुहुन्छ भन्ने आशा गर्दछु।
Thank you so much. स्वागत छ निलिमाजी हजुरले आफ्नै अनलाइनमा।
Thank you.
आज हाम्रो सुबिनजीको गीत रिलिजमा सपोर्ट गर्न आउनुभयो होइन, के कस्तो अनुभूतिहरू पाउनु?
जस्ट यहाँ आउँदा चाहिँ एकदम रमाइलो भयो अनि दाइको यो फर्स्ट डेब्युट सङ हो अनि जुन चाहिँ एकदम मिठो, एकदम सपना मिठो भने जस्तै गीत पनि एकदम मिठो छ, सबैजनाले हेरिदिनु होला।
उहाँले त उहाँ सुबिनजीलाई त अपेक्षा नै होला धेरै नै होइन, हजुरहरूलाई चाहिँ यो गीतबाट के कस्तो लाग्छ अलिकति?
मलाई चाहिँ ट्रुली भन्नुपर्दा चाहिँ मलाई यो गीत पर्सनली एकदम राम्रो लागेको छ, किनभने एकदम इमोसन प्लस फिलिङ्सहरू दाइको जुन आवाजमा एकदम आफूलाई भएको महसुस गरेर दाइले जुन यो गीतमा एउटा लिरिक्स चाहिँ हुन्छ है, तर लिरिक्समा दाइले जुन एउटा लाइफ दिनुभएको छ आफ्नो आवाजले, त्यसको कारणले सायद दर्शकहरूले यो नहेरिकन नसुनिकन बस्नु सक्दैन होला सायद।
अब सुबिनजीले आफ्नै युट्युबबाट गीत रिलिज गर्नुभयो होइन, अमितजीले यस्तै भनौँ, हजुरको पनि अस्ति भर्खर तुसारो भन्ने एकदमै दर्शकबिनले मन पराइदिनु भयो, हाम्रो प्रकृति श्रेष्ठसँग गर्नुभएको थियो, तर हजुरले चाहिँ त्यो चाहिँ सोच आएन हजुरलाई?
मैले चाहिँ किनभने यो दाइहरूको सङ चाहिँ दाइहरूले आफै गर्नुभएको थियो अनि त्यही कारण दाइहरूले आफ्नै च्यानलमा हाल्नु भएको। मेरो पनि आफ्नै डेब्युट सङ म आफै आउँदैछ अहिले, त्यो चाहिँ मैले आफ्नै च्यानलबाट राख्ने सोचेको छु। अनि त्यो तुसारो चाहिँ मैले आफ्नो च्यानलबाट नराखेको कारण चाहिँ स्पोन्सरहरू उहाँहरू उहाँहरू मैले सिर्फ आवाज मात्रै दिएको हो, मेरो चाहिँ त्यहाँ लगानी केही पनि थिएन।
ए हजुरले आवाज मात्र देख्नुभएको। अब यो त बाहिर पनि सुट भएको छ है प्रकृतिजीहरूसँग, कसरी मिल्यो? उहाँहरू त बाहिर हुनुहुन्छ,
फ्याक्टले भन्नुपर्दाखेरि चाहिँ तुसारोको होल टिम चाहिँ अस्ट्रेलियामै हुनुहुन्थ्यो सबैजना, प्रोडक्सन टिमदेखि लिएर डिरेक्टर सबैजना उहाँहरू अस्ट्रेलियाकै हुनुहुन्छ। अनि हामी जस्ट गाउने म र मेरो गुरु मात्रै हामी चाहिँ नेपालमा थियो। सो हामीले भोकल रेकर्डिङ गरेर हामीले अस्ट्रेलियामा पठाएको।
कुरियर गरेर पठाउनु भएको होइन। एकदमै राम्रो, हाम्रो दर्शकबिनहरूले एकदमै मन पराइदिनु भएको छ होइन। एउटा कुनै पनि सिङ, मैले यो क्वेसन अघि अमितजी र सुबिनजीलाई पनि सोधेँ होइन, कुनै पनि अब अहिले त गीतहरू एकदम हिट हुन्छ नि होइन, जुन राम्रो राम्रो गीतहरू दर्शकबिनहरूले मन पराउनु भएको, कुनै पनि गीत हिट हुनुको लागि चाहिँ कसको हात चाहिँ बढी हुन्छ जस्तो लाग्छ हजुरलाई?
अभियसली फर्स्ट चाहिँ मान्छेहरूले फिल गर्ने भनेको आवाज नै हो। अनि त्यसपछि चाहिँ मलाई लाग्छ आवाज सँगसँगै हुनुपर्ने भनेको लिरिक्स हो। जुन लिरिक्स मान्छेलाई मन भाउने लिरिक्स हुन्छ त्यही अनुसारले मान्छेहरूले हेर्न रुचाउँछ, सुन्न रुचाउँछ। अनि
अब हजुरले अब आफ्नो डेब्यू सङ निकाल्दैछु भन्नुभयो होइन आफ्नो च्यानलबाट। अब अहिले त ट्रेन्डहरू त धेरै गीतको पनि छ होइन, अब दर्शकबिनले चाहिँ कस्तो गीतहरू मनपर्छ होला भनेर आफूले गीत निकालिन्छ कि के हुन्छ त्यसमा चाहिँ?
हुन चाहिँ निकाल्दाखेरि चाहिँ सायद अडियन्सको रुचिअनुसार नै निकाल्नुपर्ने हुन्छ। तर मेरो अहिले आउन लागेको सङ चाहिँ मेरो लाइफ सङ जस्तै हो, जुन चाहिँ एज अ म जस्तो क्यारेक्टरको छु, मेरो बिहेभियर्सहरू लिएर त्योलाई नै भन्दै मैले एउटा गीत बनाएको छु।
आफैले कम्पोज गर्नु
कम्पोज चाहिँ मेरो ब्यान्डद्वारा अनि दाइ हुनुहुन्छ
ब्यान्डबाट, तर हजुरको लाइफलाई, आफ्नो रियल लाइफलाई लिएर बन्नु हाम्रो दर्शकबिनले के आश गर्नुहुन्छ, आश गर्नु पर्ला त यो गीतबाट?
बनाएको। जस्ट उहाँहरूले चाहिँ मेरो स्वभावहरू कस्तो छ यो गीतबाट चाहिँ उहाँहरूले मेरो लाइफको बारेमा म कस्तो छु, कस्तो हुन चाहन्छु, त्यही बारेमा चाहिँ उहाँहरूले थाहा पाउनुहुनेछ।
भनेपछि निलिमाजीले चाहिँ कस्तो छ उहाँको क्यारेक्टरहरू होइन, आफू चाहिँ कस्तो हुनुहुन्छ त्यो बारे चाहिँ दर्शकबिनले थाहा पाउनुहुन्छ, आफैले आफ्नो गीतमा आफैले उतार्दै हुनुहुन्छ होइन त। ज्यादा चाहिँ हाम्रो दर्शकबिनले के भन्न चाहनुहुन्छ?
म चाहिँ विशेष गरी चाहिँ उहाँहरूलाई सबैलाई धन्यवाद नै भन्न चाहन्छु। जस मेरो सङ्ग्सहरूलाई, कोसेलीहरूलाई उहाँले धेरै माया गरिदिनु भयो। अनि प्लस मलाई मात्र होइन, हरेक नेपाल आइडल हाम्रो टिमलाई नै उहाँहरूले सधैँ धेरै माया गरिदिनु भएको छ। अनि यसरी नै हाम्रो आगामी कोसेलीहरूलाई पनि धेरै माया गरिदिनु होला, हामीलाई पनि सधैँ माया गरिदिनु होला। Thank you, thank you.
Thank you so much. स्वागत छ हजुरलाई आफ्नै अनलाइनमा अमितजी।
धन्यवाद तपाईँहरूलाई।
कतिको एक्साइटेड हुनुहुन्थ्यो आज सुबिनजीको गीत रिलिज हुँदाखेरि?
यो गीत चाहिँ अलमोस्ट 2 मन्थ भइसक्यो हाम्रो यो गीत काम गर्न लाग्दा अहिले होइन। अडियो चाहिँ सुनिरहेको थिएँ अनि भिडियो चाहिँ अब एकदम सबैले वेट गरेको जस्तै मैले पनि एकदम वेट गरिरहेको थिएँ भिडियो। अनि अघि भर्खर हेऱ्यो हामीले र सोचेभन्दा धेरै राम्रो पाएँ। अब गीत पनि एकदम राम्रो छ, एकदम मिठो सपना, शब्द पनि आनन्दको है, मजाले सुत्ने बेला सुन्न आनन्दको गीत है। अनि
अब अस्ति भर्खर हजुरको आजभन्दा 2-3 हप्ता अगाडि पनि हजुरको गीत पनि रिलिज भयो र एकदम मन पराइदिनु पनि दर्शक बहिनीले मन पराइदिनु भयो। अब चाहिँ हाम्रो दर्शकबिनले फेरि हजुरको नयाँ गीत कहिले सुन्न पाउने त?
नयाँ चाहिँ अस्तिको गीत रिलिज भइसकेपछि पनि एउटा मेरो गीत आएको थियो। त्यो गीतलाई चाहिँ म त्यस्तो भनौँ न अननोनली अब त्यति साह्रो थाहा पनि भएन होला है। त्यो गीत चाहिँ हाम्रो मनिष गौतमको राम लुटेलको प्रोडक्सनमा निकालेको थियो, जसमा अभिनय चाहिँ हाम्रो सम्पदा बनिया, दिलीप रायमाझीको थियो। त्यो गीत पनि जस अहिले हेरिराख्नु भएको छ, अलिअलि भ्युवर्स अलिअलि बढिरहेको छ। अब चाहिँ नेक्स्ट प्रोजेक्ट चाहिँ चाँडै गर्दैछु भनौँ।
अब नेपाल आइडल कन्टेस्टेन्टहरू सबैले जस्तै अब सुबिनजी हजुर आफ्नै च्यानलबाट गीत रिलिज गर्ने कारण चाहिँ के हो त यो?
कारण यस्तो पनि हो, अब अलिकति पछिलाई सजिलो होला, किनभने अब पछि पछि अब केही आफ्नो क्रिएसनहरू, आफ्नो कम्पोजिसनहरू अरूलाई दुःख दिनुभन्दा अब आफ्नै च्यानलबाट बिस्तारै, अहिले चाहिँ अब त्यति साह्रो ऱ्यापिडली गर्एको छैन, त्यही भएर अब पछिको लागि सजिलोको लागि आफ्नै च्यानल बनाऊ भनेर।
विक्रमजीको बिहेमा चाहिँ अवश्य पनि जानुभयो होला, के कस्तो भयो त्यहाँ जाँदा फेरि अलिकति रमाइलो छेडहरू हाम्रो दर्शकबिनलाई सेयर गरिदिनु।
रमाइलो भयो। अब उहाँको त अब ओपन रिलेसन थियो, अब पहिल्यैदेखि थाहा थियो सबैलाई। अनि अब हामी 7-8 जना गएको थियौँ नेपाल आइडल सिजन 2बाट, अनि रमाइलो लाग्यो। त्यो बिहाको माहौल देख्दा यस्तो पनि हुने रहेछ होइन, नाचियो पनि, रमाइलो भयो।
ए अब अमितजी त अलिकति लजालु मिजाजको हुनुहुन्छ भन्ने छ नि त, सबैदेखि पनि रहेको छौँ। अब बिहेमा पनि त्यस्तै हो कि अलिकति रमाइलो गर्ने भयो?
होइन, लजालु त्यस्तो लजालु पनि होइन। अब मलाई चाहिँ अलिकति डर भनेको क्यामेरा अगाडि अलिकति नर्भस हुन्छ होइन। अब रमाइलो पार्ट आफ्नो ठाउँमा छँदैछ, नाच्यो रमाइलो गरियो। जहाँसम्म लाग्छ हामी नेपाल आइडल्सको कन्टेस्टेन्ट सबै साथीहरू गएर अझै त्यो विवाहलाई अझै रमाइलो गराइयो जस्तो लाग्छ।
अब क्यामेरा देख्दा फेरि अलिकति अप्ठ्यारो लाग्छ भन्नुभयो, फर्स्ट टाइम अडिसन दिँदाखेरि चाहिँ कतिको नर्भस हुनुभयो त?
एकदम डराएको थिएँ, कालो न कालो मान्छे नि कालो थिएँ है।
अहिलेसम्म नभनेको कुरा भन्दैन,
त्यो चाहिँ अब बुटवल अब अलिक गर्मी ठाउँ छ, अनि त्यति बेला अब एकदम डर लाग्थ्यो। अब होइन, त्यो भिडियो हेर्नु तपाईँले होइन, अनि एकदम गाह्रो भएको थियो त्यो फेस गर्नको लागि।
कालो त लागेन मलाई फेरि।
अनि अहिले त अलिकति बिस्तारै बानी पर्दैछ।
अब हाम्रो सुबिनजीको आज गीत रिलिज भयो होइन, उहाँको बारेमा कुरा गरौँ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ वान वर्डमा भन्नुपर्दा?
त्यही हो, अब एउटा नेपाल आइडल एउटा फ्रेन्चाइजलाई माया गरिदिनु भएको थियो, त्यहीको उत्पादन हो हामी होइन। हामी टप 12ले अहिले गर्दैछौँ, पछाडिको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि प्रयास गर्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ अब तपाईँहरूले एउटा राम्रो नराम्रो कुरालाई एउटा मध्यनजर गरेर के कसरी हुन्छ होइन माया गरिदिन्छ भन्ने पूर्ण आशा गरेको छु। र सुबिन दाईको भर्खरै 1 घन्टा भइसक्यो रिलिज भएको, युट्युबमा अफिसियल सुबिन सिंह अफिसियल च्यानल छ, हेरिदिनु होला अनि जति सक्दो सेयर गर्नु होला। त्यही हो, एकदम अल the best दाईलाई।
अब विक्रमजी र सुबिनजीले चाहिँ एकचोटि काम गर्नुभयो विक्रमजीको कम्पोजमा होइन, कम्पोजरमा। अब कम्पोजरमा काम गर्नुभयो, एउटा आर्टिस्ट एउटा गीत हिट हुनुको लागि आर्टिस्ट, भोकलिस्ट र कम्पोजर कसको हात हुन्छ होला?
यस्तो छ, अब यो गीत चाहिँ अब सुन्ने को त अब होइन, सुन्ने चाहिँ अब अडियन्सै हो होइन। सो मलाई लाग्छ अब गीत निकाल्दाखेरि अब सबै कुरा ख्याल गर्नुपर्छ, कस्तो सुन्न खोजिराख्नु भएको छैन। अन्त प्लस अब एरेन्जरको हातमा हुन्छ, एरेन्जर प्रशान्त परियार मैले भर्खरै पनि उहाँलाई बधाई दिइसकेँ। अनि भिडियो गराउने भिडियो डिरेक्टरको पनि ठुलो हात हुन्छ। अब भोकलिस्ट त भोकल त हुनै पऱ्यो होइन। सो अब सबैको एकदम राम्रो एउटा कोअर्डिनेट भयो भने र अहिले त धेरै अब मिडियाहरू पनि हुन्छ, तपाईँहरूले गर्दा पनि धेरै सहिलो हुन्छ होइन। सो सबै कुरा मिल्यो भने चाहिँ सबै अब जनताहरूको कानमा पुग्यो भने अवश्य गीतले सफलता पाउँछ जस्तो लाग्छ।
हस्, thank you so much Amitji, हामीलाई यत्रो अमूल्य समय दिनुभयो, thank you so much.
एकदम धन्यवाद। अब तपाईँहरूले पनि अब हरेक टाइम हाम्रो एउटा यो सुखको टाइममा आएर तपाईँहरूले उपस्थित हुनुभएको छैन, तपाईँहरूलाई पनि एकदम धन्यवाद।
Thank you. स्वागत छ पवनजी हजुरलाई आफ्नै अनलाइनमा।
Thank you, नमस्ते।
आज सुबिनजीलाई चाहिँ सपोर्ट गर्न आउनुभयो, हजुरलाई पर्सनली गीत कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन, इमोसनहरू पोखिएको छ गीतमा, त्यो एकदम सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई पर्सनल्ली। र सुबिन दाई एकदम फिलमा हुनुहुन्छ, त्यो मैले एकदम फिल गरेको महसुस गरेको कुरा हो। एकदम राम्रो छ गीत, एकदम मनैदेखि एकदम खुसी लागेको छ। दाइले यसरी सबैलाई बोलाएर गरिदिनु भयो होइन, एकदम खुसी छ। सबैले हेरिदिनु होला, एकदम प्रतिक्रिया दिनु होला। एकदम मन पराएको छ मलाई यो गीत चाहिँ एकदम पर्सनल्ली भन्नुपर्दा चाहिँ जस फिल एकदम मलाई यो गीतको फिल एकदम मन पऱ्यो।
अब विक्रमजीले यसमा कम्पोज गर्नुभएको छ होइन, हजुरलाई लिरिक्स चाहिँ कस्तो लाग्यो?
लिरिक्स पनि एकदम राम्रो छ। लिरिक्स पनि अब यो लिरिक्स मैले पहिले सुनेको थिएँ होइन, सुन्दाखेरि नै एकदम रमाइलो लागेको थियो मलाई। उता हामी आइडलमा हुँदाखेरि नै विक्रम दाइले सुनाइसक्नु भएको थियो यो लिरिक्समा, अलिअलि कम्पोज पनि गरेर राख्नु भएको थियो, अनि एकदम मन परेको थियो मलाई त्यतिखेर नै।
लगभग हामीले नेपाल आइडल कन्टेस्टेन्टको प्राय सबैले गीत निकालिसक्नुभयो होइन, अब हाम्रो पवनजीले चाहिँ कहिले निकाल्ने, दर्शकबिनले सुन्न कहिले पाउने?
मेरो चाहिँ यो अलिकति टेक्निकल कामहरू अलि गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलि गाह्रो भएको हो, चाँडो निस्किन नपाएको हो। अनि अब यो कामहरू सुरु भइरहेको छ, अब चाँडै नै आउँछ मेरो गीत,
चाँडै भन्नाले कहिलेसम्म सुन्न पाउनुहुन्छ?
2 हप्ताभित्रसम्म सुनिन्छ।
2 हप्ताभित्र। कस्तो टाइपको गीत होला?
यो ल्याटिन टाइपको छ, ल्याटिन।
हजुर, ल्याटिन टाइपको। हामी दर्शक पनि ल्याटिन टाइपको भन्नुभयो होइन, अब दर्शक अहिले अब सुबिनजीले लभ स्टोरी निकाल्नुभयो, अब हाम्रो दर्शकबिनलाई गीत कुनै पनि गीत रिलिज गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ होला गीत निकाल्दाखेरि? मतलब अब दर्शकबिनलाई हेरेर कि अब हुन्छ नि एउटा।
दर्शकवृन्दलाई अडियन्सलाई हेरेर भन्दा पनि अडियन्सले हेर्न परिहाल्यो, अडियन्सले कसरी के गरेर रुचाउनु भएको छ भनेर त्यो पनि एउटा फरक पर्छ त्यसबाट नि कुरा। अनि उहाँहरूले गर्नुभएको माया कस्तो टाइपको गीतहरूमा बढी छ भन्ने कुरा त अभियसली फरक परिहाल्छ, त्यो त फोकस भइहाल्छ त्यो कुराहरू।
अनि आफूले कतिसम्म गाउन सक्छु, कुनमा बेटर छु भन्ने कुरा आफूलाई पहिला थाहा हुनु पऱ्यो। त्यो कुराहरूले म्याटर गर्छ जस्तो लाग्छ मलाई।
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, कसरी बधाई दिन चाहनुहुन्छ सुबिनजीलाई?
सुबिन दाई, म, अमित दाई पहिला हामी सबै तिनैजना पहिला रुम पार्टनर हो। अनि हाम्रो चाहिँ झुकाव धेरै छ पहिलादेखि नै होइन। अनि सुबिन दाईलाई एकदम धन्यवाद भन्न चाहन्छु, यहाँ मलाई बोलाइदिनु भयो, भाइ भनेर बोलाइदिनु भयो। यो खुसीमा म सामेल हुन पाउँदा एकदम ठुलो एकदम भाग्यमानी ठानेको छु। किन भन्दाखेरि सुबिन दाईले कहिले गीत निकाल्नुहुन्छ भनेर म एकदम सोचिरहेको थिएँ पहिल्यैदेखि। सुबिन दाईलाई अलिकति भनौँ न अब उमेरको हिसाबले पनि अब आफ्नै दाई जस्तो लाग्ने पहिलादेखि नै, सल्लाहहरू पनि एकदम राम्रो दिनुहुन्थ्यो पहिलादेखि नै। मलाई चित्त नबुझेको कुरा अनि मलाई थाहा नभएको कुराहरू मलाई सुबिन दाईले नेपाल आइडलमा धेरै हेल्प गर्नुभएको छ। यो कुरा मैले भन्नैपर्छ, किन भन्दाखेरि गर्नुभएको भएर मैले भनेको हो सबै कुरा। त्यसैले सुबिन दाईप्रति एकदम आभार व्यक्त गर्दछु। नेपाल आइडलमा अलिकति गाइड गर्ने मलाई राजेन्द्र दाई, राजेन्द्र आले मगर, त्यसपछि सुबिन दाई हो। उहाँहरूले नै हो मलाई गाइड गरेको खास नेपाल आइडलमा हुँदाखेरि। त्यही भएर म एकदम मान्छु दाईहरूलाई।
सुबिनजी अमितजीसँग चाहिँ कस्तो हो, नेपाल आइडलभन्दा फर्स्टमा रुम पार्टनर कि नेपाल आइडलमा हुँदाखेरि?
नेपाल आइडलमा
नेपाल आइडलमा भनेपछि धेरै कुराहरू सेयर हुन्थ्यो र धेरै कुरा थाहा छ होला उहाँहरूको बारेमा हजुरलाई।
धेरै त नभनौँ, लगभग थाहा छ।
लगभग थाहा छ। पोलै खोल्नु पर्दा के चाहिँ खोल्नुहुन्छ उहाँहरूको?
दाईहरूको पनि पोल खोल्छ नि त।
पोल खोलिहाल्छ नि, हुन्छ नि राम्रो नराम्रो केही बानीहरू।
होइन, जे होस् राम्रो। सुबिन दाईको त्यस्तो नराम्रो बानी केही छैन जस्तो लाग्छ मलाई। सुबिन दाईको नराम्रो बानी त अब केही छैन। जे होस् सुबिन दाई कहिलेकाहीँ बिर्सिनुहुन्छ, त्यो चाहिँ अलिकति भुलचुक गर्नुहुन्छ, त्यो चाहिँ त्यो त्यति मात्रै हो, अरू केही पनि छैन।
कतिको रुममा कतिको रमाइलो हुन्थ्यो यो सेटभन्दा बाहिर?
रमाइलो हुन्छ एकदम, एकदम खुसियाली, गिटार बजाउने, नाच्ने। सुबिन दाई एकदम राम्रो नाच्नुहुन्छ। अझ गाउने पनि नाच्नु, गाउँदा त गाइहाल्नुहुन्छ, खतरै गाउनुहुन्छ, गाउने जत्तिकै नाच्नुहुन्छ।
हो, हजुर चाहिँ कति नाच्नु आउँदैन?
म त आउँदैन नाच्नु।
आउँछ होला। हामी दर्शक मिल्ने जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
मेरो गीत त आउँदैछ हजुरहरूमाझ, हजुरहरूको प्रतीक्षा, हजुरहरूको कुराई अब केही हप्ताभित्रमा समाप्त हुन्छ। हजुरहरूको मायाले गर्दाखेरि म यहाँ नेपाल आइडलसम्म पुगेको हो। यो कुरा मैले भन्नैपर्छ। प्रत्येक व्यक्तिको प्रत्येक हातहरू चाहिँ मेरो लागि सदा यसरी नै साथमा रहिरहन् भन्न चाहन्छु। मेरा बुबा आमा, दाजुभाइ दिदीबहिनी सम्पूर्णको आशिष मलाई यतिखेर लागिरहेको छ, यो रहिरहोस् भन्न चाहन्छु। र हजुरहरू सम्पूर्णको माया मलाई धेरै चाहिन्छ मेरो आजीवन कालसम्म, मेरो म्युजिकल करियरसम्म, मेरो भविष्य निर्धारण गर्ने सबै अङ्ग मुख्य तत्त्व नै तपाईँहरू हो। त्यसैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म पवन गिरीको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरूको यो आफ्नै अनलाइनमालाई पनि धेरै धेरै धन्यवाद। मलाई यसरी इन्टरभ्यू लिनुभयो, मलाई सम्झिनुभयो, धेरै धेरै धन्यवाद। Thank you भन्न चाहन्छु।
हस्, thank you. हजुर दर्शकवृन्द, अघि हामी सुबिनजीसँग कुराकानी गरि नै हाल्यौँ र अहिले हामीसँग चाहिँ सुबिनजीको गीतको मोडल हुनुहुन्छ निकी गुरुङजी। सायद उहाँको फर्स्ट डेब्यु गीत सङ होला होइन, सङ भिडियो होला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। निकीजी, हजुरलाई स्वागत छ।
ए हस्, thank.
हजुरलाई स्वागत गरिसक्यौँ अघि हामीले। कस्तो लाग्यो हजुरलाई गीत? अलिकति लेट आइपुग्नु भयो प्रोग्राममा, किन
अलिकति त्यही जबबाट आउनुपर्छ, त्यही भएर ड्युटीबाट आएको क्या, त्यही भएर।
आज अफ लिन चाहिँ मिल्दैन थियो?
अफ लिन अलिकति मुस्किलै थियो।
हजुर, यो गीत चाहिँ हजुरले फर्स्ट चाहिँ कसरी अफर आएको? अफर आएर गर्नुभएको कि कसरी?
मैले जस्ट चिनेको भएर हो। उहाँको भाइलाई चिनेको भएर।
उहाँलाई उहाँको भाइलाई चिनेको कसरी भयो कुराकानीहरू उहाँको भाइलाई? हजुरको फर्स्ट डेब्यु भिडियो नै हो होइन यो? कसरी चाहिँ चिनेर कुराकानी भएर कसरी हजुरलाई मन पर्यो गीत? अब उहाँको सुबिनजीको नामले नेपाल आइडलमा भएको कारणले गर्नुभएको हो कि भिडियो चाहिँ होइन? अब गीत मन परेर गर्नुभएको हो कि लिरिक्स सुनेर गर्नुभयो कि कसरी?
मलाई त्यो जस्ट गीत मन परेर, लिरिक्सहरू मन परेर।
कतिको अपेक्षा छ यो गीतबाट हजुरलाई? एक गीत त धेरै नै राम्रो बनेको छ होइन?
अपेक्षा त अब मन जस्ट दर्शकवृन्दहरूले मन पराउनु पऱ्यो, त्यही त हो नि होइन त, त्यही भएर त राम्रो जस्ट त्यस्तै हुन्छ।
अब प्लानिङ चाहिँ के छ? एउटा भिडियो त गरिहाल्नु भयो हजुरले होइन, अब यही क्षेत्रमा लाग्ने प्लानिङ छ कि केही छ?
मेरो त्यस्तो त छैन, मेरो त जस्ट म त ड्युटीलाई नै गर्ने हो। यो भनेको जस्ट लाइक फ्रेन्डको लागि भनेर यस्तो गरे जस्तै हो। अब जस्ट हेरौँ के हो, थाहा छैन।
फ्रेन्डको लागि मात्र भनेर गर्नुभएको, त्योभन्दा अरू केही पनि छैन?
अरू त जस्ट मलाई जस्ट यस्तो जस्ट मलाई एक्टिङहरू गर्नु मन लाग्छ होइन, मनहरू चाहिँ लाग्छ। जस्ट अब अफर आयो त्यस्तो के भने त्यस्तो त सोचेको छुइनँ भने कि।
सुबिनजीसँग काम गर्नु पाउँदा कतिको रमाइलो भयो, कतिको एक्साइटेड हुनुहुन्थ्यो फर्स्टमा भिडियो पाउँदा?
उहाँसँग एक्साइटेडै थिएँ।
सुविनजी, हजुरलाई कतिको रमाइलो उहाँ निकीजीसँग काम गर्न?
अफकोर्स रमाइलो लाग्यो उहाँसँग काम गर्नु, किनभने चाहिँ त्यस्तो अब अप्ठ्यारो पनि फिल भएन। हामी पहिला राम्रोसँग अब पहिला हामी कहिले पनि नभेटेको मान्छे है, अब मैले पनि सोचेको थिएँ अलिकति अड हुन्छ होला, उहाँलाई पनि त्यस्तो फिल भएको थियो होला है। तर त्यहाँ अब जस हामी सेटमा भेट भयो अनि राम्रोसँग कुराकानी गऱ्यौँ होइन, अनि त्यस्तो हामीलाई फिल पनि भएन त्यस्तो अक्वर्ड पनि जस। अनि उहाँ पनि राम्रोसँग इन्टरेक्ट गर्नुभयो, म पनि जस त्यति इजी भयो हामीलाई त्यो।
सेटमा भेट्नुभयो भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ हजुरहरूको भेटघाट भएको थिएन
हजुर भेटघाट त भएको थिएन हामी, तर हामी बोल्थ्यौँ है, we use to talk.
कि फेसबुकमा चाहिँ बोल्नुहुन्थ्यो?
हजुर हजुर हजुर।
कसरी चाहिँ हजुरले उहाँलाई सिलेक्ट गर्नुभयो? हजुरको पनि हात छ होला उहाँले सिलेक्ट गर्नुकोमा।
अफकोर्स मैले उहाँको भिडियोजहरू हेरेको थिएँ त्यो टिकटक, हजुर त्यस्तो टाइपको, तर उहाँ टिकटक भन्दा पनि त्यो लाइक
टिकटकको
लाइक एप्स
एप्स भन्ने त्यो चलाउनु हुँदो रहेछ। अनि त्यसमा चाहिँ उहाँ जस राम्रो पपुलर हुँदो रहेछ। त्यो पपुलारिटी भन्दा पनि एक्चुली उहाँको एक्ट चाहिँ it was होइन अमेजिङ। सो मैले उहाँलाई जस प्रिफर गरेको, एकचोटि मैले अफर गरेको हजुर गर्नुहुन्छ भनेर, अनि she agreed on it, just राम्रो भयो।
हजुर, फर्स्ट उहाँ नै हुनुहुन्थ्यो जुन चाहिँ हजुरले हेर्नुभएको मोडल चाहिँ, कि अरू पनि हेरेर लास्टमा उहाँलाई सिलेक्ट गर्नुभएको कि कस्तो?
अब मैले यस्तै इन्टरनल त हेरेको थिएँ, तर अब त्यस्तै भनौँ न त्यस्तो काइन्ड अफ त्यस्तो फिडब्याक त्यस्तो ऊ नआएको भएर चाहिँ अलिक भनौँ न अब त्यो इन्ट्रेस्ट भएन जस्तो लाग्यो। तर उहाँसँग कुरा गर्दाखेरि उहाँले पनि त्यो इन्ट्रेस्ट देखाउनु, अफकोर्स we need होइन, जस अब कहीँ हामीले जस केही प्रोसेस गर्नु छ भने चाहिँ we should check कति मान्छे इन्ट्रेस्ट छ कि छैन भन्ने, त्यही चेक गर्दाखेरि चाहिँ उहाँले अलिकति इन्ट्रेस्ट देखाउनु भयो। सो I just गरेँ।
निकीजी, अब हजुरले एकैचोटि सेटमा भेटेको हजुरहरू भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ अब हजुरको कुराकानी पनि भएन, यो बारे छलफल पनि भएन म्युजिक भिडियो गर्ने बारेमा चाहिँ कतिको सहज भयो काम गर्नलाई चाहिँ?
सहज, म त सहजै लाग्यो, एकदम सजिलै लाग्यो। त्यस्तो खासै केही छैन नि त होइन, जस्ट लाइक त्यो गीतहरू त्यसमा त्यो डुब्नु पऱ्यो, त्यस्तोमा त्यो त्यस्तो त्यो डिफिकल्ट पनि थिएन, मलाई त सजिलै लाग्यो।
कतिको अब लाइक एप चलाउँथ्यो भन्नुभयो, टिकटक जस्तो नै हो त्यो पनि होइन, त्योमा एक्टिङ गर्न इजी रहेछ कि फिल लाउन इजी रहेछ कि रियल लाइफमा त्यो जुन हजुरले सुट गर्दाखेरि चाहिँ इजी रहेछ?
ए टिकटक र ए जस्तै लाइक एप्स झन्डै सेम सेमै लाग्यो, किनभने त्यहाँ पनि अब रिटेक त्यस्तो के गरिबस्छ नि त हामीले होइन, त्यहाँ हेर्दा भएन भने भयो हुन्छ नि, अब हल्का अलिकति एकदम राम्रो देखाउनु पऱ्यो नि त मान्छेहरूलाई त होइन, त्यतिकै राख्नु भएन नि त।
भनेपछि लाइफमा पनि रिटेक हुन्छ हजुरको,
तर जस कतिको डिफ्रेन्ट छ भन्नुभयो होइन, जस अब डिफ्रेन्ट भइहाल्छ नि त्यो भनेको 3 सेकेन्ड कतिको हुन्छ होइन, मिनट कतिको, जस डिफ्रेन्टै छ।
के चाहिँ डिफ्रेन्ट रहेछ?
मतलब रियालिटी गरेको जस्तै भयो एउटा चाहिँ अब जस्ट लाइक मोबाइललाई सिटाकेर गयो होइन, त्यही हो।
अब हजुरले अब फर्स्ट भिडियो हो हजुरको होइन, अब योबाट चाहिँ के अपेक्षा राख्नुभएको छ हजुरले?
अपेक्षा कस्तो अपेक्षा,
अफकोर्स हिट होस् भन्ने अपेक्षा थियो, अरू केही अपेक्षा हुँदैन।
मैले अपेक्षा भनेकै बुझ्दिनँ नि।
मान्छेहरूले मन पराउनु होस् अनि त्यसपछि राम्रो होस् भन्ने अपेक्षा
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनलाई हजुरहरूको बारेमा? अब हुन्छ नि केही त होला नि दर्शकबिनलाई पनि अब सोच्नुहुन्छ होला अब उहाँ फर्स्ट डेब्यू छ, कसरी भेट्नुभयो के, अब हजुरले फर्स्ट टाइम सेटमा नै भेटेको भन्नुभयो, अलिकति मलाई लागेन है त्यो चाहिँ।
होइन। Literally we met first time at set होइन, हामी भेटेकै फर्स्ट टाइम सेटमै हो है। अनि त्यसपछि त्योभन्दा अगाडि हामी कुरा भइरहन्थ्यो।
कुरा हल्का भयो यस्तो उसमा च्याटमा होइन, उहाँले अब भन्नुभएको थियो होइन, तिमीलाई त्यो उसको गीतको कस्तो लाग्यो त्यस्तो भनेर सोध्नु भएको थियो होइन। जस्ट लाइक त्यो च्याटमा मात्रै भएको हल्का त्यो पनि।
गीत चाहिँ कसरी सुन्नुभयो हजुरले?
कसरी
मतलब अब फेसबुकको थ्रुबाट सुन्नुभयो कि त्योभन्दा अगाडि अरूलाई डिरेक्टरहरूलाई पनि भेट्नुभएको थियो कि?
डिरेक्टरहरूलाई चाहिँ भेटेको थिएन, डाइरेक्ट त्यही दिनमै सबै भएको।
सबैजना चाहिँ एकैचोटि भेट्नुभएको भनेपछि हजुरलाई सिलेक्सनको लागि कसैलाई भेट्नु परेन या फिर त्यो के गर्नु परेन, एकैचोटि मात्र? के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनलाई? नयाँ हुनुहुन्छ अनि कि यो फिल्डमा होइन, अब केही त होला, के भन्न चाहनुहुन्छ यो बारेमा चाहिँ?
अब हामी उहाँ सुविनजी र मेरो गीतहरू आएको छ होइन, जस्ट राम्रोसँगले उहाँ सुनिदिनु होला, लाइक गर्नु होला, सेयर गरिदिनु होला, उहाँको उसमा सब्सक्राइब पनि गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
सिङ भनेर छ होइन।
सुविन सिंह भनेर छ होइन, त्यही हो, त्यही भन्न चाहन्छु। जस्ट हाम्रो गीतहरू मन पराइदिनु होला।
हस्, thank you so much हजुरहरूलाई। Thank you सुविनजी, thank you निकीजी।
Thank you आफ्नो टिभीलाई पनि धेरै धेरै, आफ्नो च्यानललाई पनि धेरै।